दिवाकर सर, आजको के छ यो हाम्रो यात्रा कहाँसम्म हुन्छ, के हुन्छ, तपाईँले प्रकाश पारिदिनुहुन्छ कि?
हजुर, नमस्ते सम्पूर्ण। मेरो नाम दिवाकर थापा, स्याङ्जा जिल्ला क्रिकेट सङ्घको अध्यक्ष। आज हामी चाहिँ यो अर्जुन चौपारी गाउँपालिकामा अवस्थित हाई अल्टिच्युड मा अब अहिले निर्माणाधीन अवस्थामा भएको थाप्ले क्रिकेट ग्राउन्ड अहिले जुन निर्माणाधीन अवस्थामा छ त्यसलाई चाहिँ हामी आज अवलोकन गर्न जाँदैछौँ र जाँदा जाँदै हामी आज त्यही क्रिकेट ग्राउन्डमा चाहिँ वृक्षारोपणको कार्यक्रम पनि भइरहेको हुनाले त्यही मौका पारेर हामी पनि आज हाम्रो स्याङ्जा जिल्ला क्रिकेट सङ्घको टिम चाहिँ इन्सपेक्सन कस्तो रहेछ ग्राउन्ड, 1900 मिटरको हाइटमा जुन रहेको छ अब क्रिकेट ग्राउन्ड, त्यसमा चाहिँ हामी हेर्न जाँदैछौँ। यो सम्भवतः अब हाई अल्टिच्युडको अब टुरिज्म स्पोर्ट्सको लागि एकदमै उपयुक्त ग्राउन्ड रहेकोले चाहिँ हामी जान लागेको छौँ।
अनि के छ सर, उत्साहित हुनुहुन्छ?
एकदम।
विशेष यो आजको यात्रा विशेष र यो ग्राउन्ड जुन हामी ग्राउन्ड हेर्न जाँदैछौँ त्यो विशेष हुनुको कारण फेरि त्योसँग सन्दीप लामिछानेको जन्मस्थान पनि जोडिनेको कारण होइन सर, उहाँको होम टाउन।
हजुर, नयाँ क्रिकेट ग्राउन्ड हो, हेर्नु जाऊँ कस्तो छ र भविष्यमा त्यसमा खेलाउने सम्भावना छ कि छैन, होइन, कतिको उचाइमा छ, कस्तो छ, त्यही हेर्नु जानु लाग्यो।
हजुर।
सर नमस्ते, मेरो नाम प्रकाश छेत्री, स्याङ्जा जिल्ला क्रिकेट सङ्घको सिनियर प्रशिक्षक। म भारतमा यो संसारको सबभन्दा बढी हाइटमा भएको ग्राउन्ड भारतमा छ, जुन च्यालमा छ। त्यो च्यालको ग्राउन्ड मैले वहाँ गएर हेरिसकेको छु।
हजुर।
सायद यो हाम्रो स्याङ्जामा बनेको सायद हुनसक्छ यो नेपालमा भएको सबभन्दा बढी हाइटमा भएको ग्राउन्ड।
हजुर।
त हेर्न जाँदैछौँ, हेरौँ कस्तो हुन्छ।
आज 28 असार 2082 शनिबारको दिन हाम्रो यात्रा सुरु हुँदैछ स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजारदेखि। जिल्ला क्रिकेट सङ्घ स्याङ्जाका अध्यक्ष दिवाकर थापाको नेतृत्वमा सदस्य लालबहादुर गुरुङ सर, जिल्ला क्रिकेट टिम प्रशिक्षक प्रकाश छेत्री, अभिषेक ढकाल, जिल्ला अम्पायर रागिश श्रेष्ठ, नेपाल अन्डर 19 राष्ट्रिय खेलाडी कुसुम गोदार, जिल्ला खेलाडी लक्ष्मी छेत्री लगायतको हाम्रो टिम अर्जुन चौपारी गाउँपालिका 5 आरुचरतर्फ जाँदैछ।
यो उखुको रस।
उखुको रस।
मेरो फेभरेट हो दाइ यो।
गन्ने का जुस।
गन्ने का जुस।
गन्ने का जुस खाँदैछ। लक्ष्मी, मिठो छ? अनि त्यसमा के नुन पनि हालेर खाएको? मसला?
अलिकति मसला पनि छ, मिठो छ। ठ्याक्कै यो अब हामी हेलुबाट अब अर्जुन चौपारी जानभन्दा अगाडिको चोकमा।
चोकमा है। सरले लिनु भएन? अनि भाइ जुस खाँदैछ।
अर्जुन चौपारी गाउँपालिका 5 आरुचौरमा नै जन्मनुभएका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको सम्मानमा पालिका अध्यक्ष प्रकाश तिवारीज्यूको परिकल्पनामा आरुचौर थाप्लेमा सम्भवतः नेपालकै उच्च स्थानमा बन्दै गरेको हाई अल्टिट्युड क्रिकेट ग्राउन्डको अवलोकन गर्नु हाम्रो आजको मुख्य उद्देश्य रहनेछ भने आज हामी सोही स्थानमा वृक्षारोपण कार्यक्रममा पनि सहभागी हुनेछौँ। अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बद्री प्रसाद पौडेल साथै सम्पूर्ण वडा कार्यसमिति, स्थानीय युवा क्लब, आमा समूह र समाजसेवी बौद्धिक व्यक्तित्वहरू हाम्रो प्रतीक्षामा हुनुहुन्थ्यो। त्यहाँ एउटा सानो औपचारिक कार्यक्रम पश्चात हामी वृक्षारोपण कार्यक्रम तथा मैदान अवलोकनमा सहभागी भयौँ।
आज हाम्रो एउटा राम्रो सुदिनको रूपमा आजको दिनलाई हामीले लिन सकिन्छ। भोलिका दिनहरूमा यो हाम्रो आजको कार्यक्रमलाई ऐतिहासिक रूपमा स्थापित गर्नका निमित्त जिल्ला क्रिकेट सङ्घका अध्यक्ष दिवाकर थापाज्यू आज हामीसँग यहीँ साथमै हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। मैले सम्पूर्ण साथीहरूलाई गडागडा तालीले उहाँहरूलाई स्वागत गरिदिनका निम्ति म हार्दिक आग्रह गर्दछु। त्यसै गरी जिल्ला क्रिकेट सङ्घका सदस्य एवं ज्योति बोर्डिङको भाइस प्रिन्सिपल श्री लालबहादुर गुरुङज्यू पनि आज हामीसँग उपस्थित हुनुहुन्छ। हामीसँग एकताबद्ध प्रकट गरेर यो थाप्ले क्रिकेट मैदानलाई व्यवस्थित बनाउनका निमित्त यहाँहरूको यथेष्ट सहयोगको हामीले आशा राखेका छौँ। त्यसै गरी लालबहादुर गुरुङज्यूलाई स्वागतार्थ ताली गडगडाट बजाइदिनका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी जिल्ला टिम प्रशिक्षक प्रकाश छेत्रीज्यूलाई स्वागत गरिदिनका निमित्त म हार्दिक आग्रह गर्दछु। त्यसै गरी जिल्ला टिम प्रशिक्षक अभिषेक ढकालज्यू, जो हाम्रो छिमेकी पनि हुनुहुन्छ, हाम्रो भाइ भतिज हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो यो सन्देश, हाम्रा सम्पूर्ण गतिविधिहरूलाई एउटा कभरेज गरेर रोचक मल्टिमिडियाका प्रोप्राइटर श्री विजय गुरुङज्यू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद गर्दै स्वागत गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी नेपाल अन्डर 19 19 वर्ष उमेर समूहभित्र रहेर पनि अन्तर्राष्ट्रिय खेलमा सामेल भएर हाम्रो नेपालको नाम उच्चो गर्ने कुसुम गोदारज्यूलाई हार्दिक स्वागत गरिदिनका निम्ति म आग्रह गर्दछु। त्यसै गरी जिल्ला खेलाडी एवं अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 हाम्रै चेलीबेटी दिदीबहिनी लक्ष्मी छेत्रीज्यूलाई पनि स्वागत गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी जिल्ला एम्पायर एवं सङ्घका सदस्य राकेश श्रेष्ठज्यूलाई समेत म सबैले गडगडाट तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। अन्त्यमा म आज हाम्रो खास गरी वृक्षारोपण गर्ने, यसलाई सौन्दर्यीकरण गर्नका निमित्त र यो माटो आगामी बाढीले धेरै बगाउने भएको हुनाले यसलाई रोक्न र संरक्षण गर्नका निमित्त र एकमुष्टमा हाम्रो एउटा एकताको सन्देश पनि जाओस् भन्ने किसिमले आज हामी वृक्षारोपण गर्नका निमित्त आज यहाँहरू हामी सबै उपस्थित भएका छौँ। अब हामी एकछिनपछि वृक्षारोपण गर्दैछौँ। वृक्षारोपणको कार्यक्रम अब एकछिनपछि सुरु हुनेछ। यहाँहरू सबैलाई वृक्षारोपण कार्यक्रममा सामेल भइदिनु भएकोमा सम्पूर्ण डहरे देउराली आमा समूहबाट 30-35 जना आमा समूहका सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म अर्जुन चौपारी गाउँपालिकाको तर्फबाट, अर्जुन चौपारी गाउँपालिकाको गाउँ कार्यपालिकाको तर्फबाट र अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय तर्फबाट, जनप्रतिनिधि साथीहरूको तर्फबाट र आम आरुचौरवासी जनसमुदायहरूको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि यहाँहरू आज वृक्षारोपण कार्यक्रममा आउनुभएको छ। त्यसै गरी दुर्गा भवानी आमा समूहबाट 35-40 जना साथीहरू उपस्थित हुनुभएको छ। श्री पिपल डाँडा आमा समूहबाट 18 जना उपस्थित हुनुहुन्छ। त्यसै गरी द्वारकुना आमा समूहबाट उपस्थित हुनुहुन्छ। घन्टे देउराली आमा समूहबाट 10-12 जना उपस्थित हुनुहुन्छ। त्यसै गरी वडा कार्य समिति, स्वास्थ्य चौकी, आयुर्वेद औषधालय, श्री डहरे देउराली साना किसान कृषि सहकारी संस्था लिमिटेडको प्रतिनिधित्व गर्दै र तालपोखरी युवा क्लबको प्रतिनिधित्व गर्दै समग्र आरुचौरको प्रतिनिधित्व भएको छ। आजको ऐतिहासिक दिन बनोस् भन्ने म शुभेच्छा राख्दै यहाँहरू सबैलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै जुन लक्ष्यका साथ, जुन भावनाका साथ हामीले सन्दीप लामिछानेसँग यो माटो जोडिएको हुनाले यही माटोमा हामीले क्रिकेट मैदान स्थापना गर्न लागेका छौँ। जिल्ला सङ्घको तर्फबाट हामीलाई धेरै सहयोग गर्ने बाचा साथीहरूले दिनुभएको छ। त्यसकारण जिल्ला क्रिकेट सङ्घ एवं सबै जिल्लाभरिको प्रतिनिधित्व गरेर आज हाम्रो सामु यहाँ उपस्थित हुनुभएका टिमका सबै साथीहरूलाई हामी हार्दिक आभार प्रकट गर्दै, हार्दिक धन्यवाद ज्ञापन गर्दै डहरे देउरालीले यहाँहरूले आँटे ताकेका सबै कुरा पुरा गरून्, यहाँहरूलाई आशीर्वाद लागोस् भन्ने शुभकामना व्यक्त गर्दै अब यहाँहरू सबैलाई उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागत गर्नका निमित्त एकमुष्ट रूपमा हाम्रा आमा समूहहरूको तर्फबाट एउटा स्वागत गीत महिला दिदीबहिनीले बनाएर लिएर आउनु भएको छ। त्यसका लागि प्रस्तुत गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
भयो क्रिकेट संसार, स्वागत गर्छौँ दाइ, जोडेर दुई हात रेलै स्वागत क्रिकेट संसार, स्वागत
अलि चाँडो है।
जोडेर दुई हात रेलै जोडेर दुई हात रेलै। डरेको पर्छौँ
नमस्ते है, मेरो नाम अभिषेक ढकाल, म जिल्ला प्रशिक्षक स्याङ्जा क्रिकेट सङ्घको। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ, हामी यो थाप्ले क्रिकेट ग्राउन्ड, यो आरुचौर वडा नम्बर 5 मा पर्छ, अर्जुन चौपारी गाउँपालिका। अहिले चाहिँ हामी यो ग्राउन्ड हेर्नको लागि आएको, हामीलाई इन्भाइट गर्नुभयो गाउँपालिकाले, त्यसकारण हामी निरीक्षणको लागि भनेर आएको छौँ। ग्राउन्ड एकदम राम्रो, 1905 एटिच्युडमा रहेको रहेछ, रमाइलो लाग्यो।
गङ्गा माइतमा कि आएकै छैन अघि?
थाहा पाएको मैले अस्ति महेन्द्र भेट भएको थिएँ।
सबैजनाले एउटै लाइनमा सार्नु है।
रोपाइँ
धेरै नजिक नजिक भयो। यो बिचको नजिक धेरै नजिक भयो।
प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ त यो त, प्याराग्लाइडिङ गर्ने ठाउँ छ त यो।
उता नसार्ने हजुर। शिव अङ्कल त्यहाँबाट उता नगर्नु न, यतै आउनु, छोडिदिनु त्यहाँ। यो त पुरै फिलिङ गर्नै पर्छ क्या यता।
यो पनि यो साइड पनि।
यो त भयो, छोडिदिनु, सारिसक्नु।
खै कता रोप्ने भयो तिमीहरूले? रोप्यो बाबु? कहाँ रोप्यौ? कुन चाहिँ नि हो त्यो? त्यो धुपी हो? ल यहाँ चाहिँ सबै आमा दिदीबहिनीहरूले चाहिँ यहाँ बिरुवा रोप्नु भएको छ छेउछेउमा। लाल सर कस्तो मिठो बनाएर रोप्नु भयो रहेछ त, ट्याक्क ढुङ्गाले छ्याक्क छाएर। हो यसरी पो बल्ल जोगाउने। वृक्षारोपण मात्रै होइन, संरक्षण नै गर्नुभयो त ललित सरले त। अभिषेक हो खतरा तरिकाले रोपेछ त। अलि लालु सरले जस्तै ढुङ्गाले छाउनु पऱ्यो साइड साइडमा। अब तिम्रो नाम के रे?
रिजन नेपाली।
कति क्लासमा पढ्छौ रे?
5।
अनि कुन स्कुल रे?
घन्टे मावि।
कहाँ छ त्यो घन्टामा भने यहाँबाट देखिन्छ?
यहाँबाट त देखिन्न होला सायद।
कहाँ हो ठ्याक्कै? त्यो स्वास्थ्य चौकीभन्दा कता?
त्यो पिपल डाँडा देख्नुभएछ नि,
कहाँ हो पिपल डाँडा भन्ने फेरि?
पिपल डाँडा क्या के अरे वडा नम्बर 5, त्यस
वडा कार्यालयमा।
वडा कार्यालयको माथि
तिमीहरू क्रिकेट खेल्न आउँछ आउँदैन?
आउँछ।
आउँछ हो। तिम्रो नाम के हो?
मेरो नाम संस्कार
संस्कार। संस्कार के?
पौडेल।
संस्कार पौडेल। क्रिकेट खेल्न आउँछ हो? ए हजुर चाहिँ नजिकै। हाम्रो सन्दीप लामिछानेको घर कता छ ठ्याक्कै? कतातिर पर्छ?
यही हो घर देखियो छ,
कुन चाहिँ नि?
त्यो एउटा बाँस देखियो नि त, त्यसले छाएको।
त्यो सेतो प्लास्टिक भएको?
त्योभन्दा यतापट्टिको घर गोठो
ए
सन्दीपको घर।
अरू को को हुनुहुन्छ यहाँ?
घर कोही हुनुहुन्न अहिले, आउने जाने गर्नुहुन्छ।
कोही हुनुहुन्न? ए
ठुलो बुवा ठुलो मम्मी हो क्या, ठुलो मम्मी बित्नुभयो, अनि ठुलो बुवा नि उतै हुन्छ, दाईहरू उतै हुनुहुन्छ पोखरातिर।
ए ए भनेपछि सबै पोखरातिर हुनुहुन्छ अहिले? अहिले घर कोही नै हुनुहुन्न?
नमस्ते हजुर, म बद्री प्रसाद पौडेल, म अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष।
हजुर,
हामीले गत वर्ष 2081-82 आर्थिक वर्षदेखि हाम्रो अर्जुन चौपारी गाउँपालिकाले यो अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 मा क्रिकेटर सन्दीप लामिछाने जन्मिएको हुनाले हामीले थाप्ले भन्ने ठाउँमा जुन समुद्र सतहदेखि लिएर 1907 मिटर उचाइमा पर्छ, यहाँ हामीले क्रिकेट मैदान निर्माण गर्ने सुरुवात गरेका छौँ। खास गरी हामी क्रिकेटर सन्दीप लामिछाने हाम्रै आरुचौरमा जन्मिएको, हाम्रो माटोको उत्पादन भएको कारणले हामी सबै आरुचौरवासी, विशेष गरी अर्जुन चौपारीवासी हामी क्रिकेटप्रति चाहिँ धेरै आकर्षित भएको कारणले हामीले डहरे देउरालीको नजिकै चाहिँ हाम्रो फराकिलो मैदान जुन थाप्ले भन्ने ठाउँमा हामीले क्रिकेट मैदान निर्माण गर्न सुरु गरेका हौँ। विशेष गरी क्रिकेटको संरक्षण गर्न, क्रिकेटको विकास गर्न र क्रिकेटलाई विशेष गरी अगाडि बढाउनका निमित्त हामीले क्रिकेट मैदानको निर्माण सुरु गरेका हौँ।
क्रिकेटलाई नै रोज्नुको कारण के?
गत वर्षदेखि हामीले यो क्रिकेट मैदान निर्माणको चरण सुरु गरेका थियौँ। यो वर्ष हामीले अर्जुन चौपारी गाउँपालिकाले यो क्रिकेट मैदानलाई व्यवस्थित गर्न, थप निर्माण गर्नको लागि आर्थिक वर्ष 82-83 को लागि 20 लाख बजेट विनियोजन समेत गरिसकेका छौँ। यसै क्रममा हामीले सम्पूर्ण आरुचौरवासी आमा समूहहरू, वडा कार्यालय अनि सम्पूर्ण कार्यालयका प्रतिनिधिहरू, युवा क्लब सबै जोडिएर हामीले आज यस क्रिकेट मैदानलाई सौन्दर्यीकरण गर्नका निमित्त आज वृक्षारोपण कार्यक्रमको आयोजना गरेका थियौँ। त्यो अनुसार सबैजना यहाँ उपस्थित हुनुहुन्छ। संयोगवश आज जिल्ला क्रिकेट सङ्घको टोली पनि यहाँ आइपुगेको हुनाले हामी धेरै थप खुसी भएका छौँ।
समुद्री सतहदेखि 1907 मिटरको उचाइमा रहेको यो अद्भुत प्राकृतिक सुन्दरता र प्रसिद्ध डहरे देउराली मन्दिरको काखमा अवस्थित क्रिकेट मैदानले वास्तवमै हामीलाई मन्त्रमुग्ध बनायो।
नमस्ते, मेरो नाम कुसुम गोदार, म स्याङ्जा जिल्लाबाट र म अहिले 19 प्लेयर, अन्डर 19 नेसनल प्लेयर नेपालबाट। र हाम्रो यहाँ चाहिँ अर्जुन चौपारी थाप्ले भन्ने ठाउँमा हाम्रो एउटा प्रोग्राम छ र यहाँ यस्तो राम्रो क्रिकेट ग्राउन्ड बनिरहेछ, जुन ठाउँमा कि त्यति साह्रो प्लेयर त छैन, त्यही पनि यहाँको वडाहरू सरहरूले सबैले यहाँ ग्राउन्ड बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र धेरै खुसी लाग्यो कि एउटा ठाउँमा जुन यहाँ हाम्रो नेसनल प्लेयर मिन्सको सन्दीप लामिछाने दाईको होम टाउन हो, त्यसमा जे होस् एउटा ग्राउन्ड बनिरहेको छ। र यसमा त्यति अब मेबी 1-2 वर्षभित्रमा यो ग्राउन्ड पनि बन्छ र यसमा धेरै अध्यक्षहरू सबैको हात छ। धेरै धेरै धन्यवाद। खुसी लागेको छ यहाँ आउँदाखेरि कि यो ठाउँमा यस्तो राम्रो ठाउँमा पनि ग्राउन्ड बनेको छ यो थाप्ले भन्ने ठाउँमा।
नमस्ते, मेरो नाम लक्ष्मी छेत्री, म जिल्ला क्रिकेट खेलाडी। अनि अहिले चाहिँ हामी यहाँ आर्चोर थाप्लेमा छौँ। यहाँ म यत्रो ठाउँमा स्याङ्जादेखि यहाँसम्म आउँदाखेरि निकै नै रमाइलो, खुसी नै लागिरहेको छ। यस्तो पहाडहरूमा एकदम ठुलो ठाउँमा पनि यस्तो ग्राउन्ड बन्दैछ अहिले चाहिँ यहाँ आर्चोर थाप्ले भन्ने ठाउँमा। अनि हामी चाहिँ अब यो ग्राउन्डमा अब बनिसकेपछि 1-2 वर्षपछि अझ खेल्न चाहिँ एकदम उत्साहित छौँ।
नमस्ते, मेरो नाम प्रकाश छेत्री, स्याङ्जा जिल्ला क्रिकेट सङ्घ सिनियर प्रशिक्षक। आज बिहान हामी स्याङ्जाबाट हाम्रो 8 जनाको टोली आज यहाँ थाप्ले अरुण चौपारीमा रहेको थाप्ले क्रिकेट ग्राउन्डको अवलोकन गर्नको लागि आयौँ। आउँदाखेरि बिचमा बाटोमा आउँदाखेरि एकदमै रमाइलो गर्दै आयौँ साथीभाइहरू हामी। अनि बाटोमा आउँदा आउँदा कहीँ अलि बाटो अलि अप्ठ्यारो पनि थियो। अनि आउँदा आउँदा यो धेरै नै समय लाग्यो अफरोड हुनको कारणले गर्दा। कस्तो ठाउँमा कस्तो नै ग्राउन्ड होला र भन्ने जस्तो आइरहेको थियो मनमा। अनि हेरी यहाँ ग्राउन्डमा आइसकेपछि त म त एकदमै सरप्राइज भएँ कि के अरे यस्तो हाइटमा पनि के अरे यति राम्रो ग्राउन्ड बन्न सक्दो रहेछ मान्छेले इच्छा गर्यो भने। के अरे अरुण चौपारी गाउँपालिकाको वडा नम्बर 5 को अध्यक्षजीले सुरुवात गर्नुभएको छ। यसरी नै चाहिँ हाम्रो स्याङ्जा जिल्लाको अरू अरू पालिका र गाउँपालिकाहरूको अध्यक्षजीहरूले अध्यक्ष अनिहरू पनि यस्तै यस्तै काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र हामीले यस्तै सन्दीप लामिछाने जस्ता अरू अरू खेलाडी के अरे उत्पादन गर्न सकिन्छ। यस्तै हामीलाई प्रशिक्षण गर्नको लागि यस्तै यस्तै के अरे ग्राउन्ड उपलब्ध गराइदिनु भयो भने हामीले पनि के अरे खेलाडी उत्पादन गर्न सक्छौँ हामीले। यहाँ अब यस्तो छ, अब के अरे यहाँ नखेल्ने मान्छेलाई पनि खेलौँ खेलौँ भन्ने वातावरण छ कि यता यता हेर्नु न अब कस्तो कस्तो एकदमै रमाइलो छ। अब म भारतमा के अरे भारतको हिमाचल प्रदेशको एउटा च्याल भन्ने एउटा मिलिट्री स्कुल छ। त्यो भनेको संसारकै सबभन्दा हाइटमा भएको क्रिकेट ग्राउन्ड हो त्यो। म त्यो ग्राउन्डमा पनि गएको छु मैले। त्यो ग्राउन्ड र यो ग्राउन्डमा मैले के फरक पाएँ भन्दाखेरि त्यो मिलिट्री स्कुलको च्यालको ग्राउन्डबाट के अरे यस्तो राम्रो भ्यू देखिँदैन कि, यस्तो यहाँबाट यसरी बादलहरू देखिएछ हाम्रो होइन।
यो के अरे इङ्ल्यान्डमा, न्युजिल्यान्डहरूमा जुन क्रिकेट ग्राउन्डमा हामीले देखिन्छ नि, पछाडि यस्तो भ्यू देखिन्छ इन्डियाको धर्मशालामा, मलाई अहिले त्यही फिलिङ आइरहेको छ। किनकि म त के अरे सानैबाट क्रिकेटमा लागेको भएर म इन्डियाको नि धेरै स्टेडियमहरूमा गएर क्रिकेट म्याच हेरेँ अनि धेरै क्रिकेट स्टेडियमहरू देखेँ। अब यो क्रिकेट स्टेडियम बनिसकेपछि यो के अरे नेपालको मात्रै नभएर यो संसारकै एउटा नमुना हुन्छ जस्तो लागिरहेछ मलाई।
साँच्चीकै यति सुन्दर स्थानमा बन्दै गरेको यो मैदान सम्पन्न हुने र यहाँ क्रिकेट खेल्ने र खेलाउने तीव्र इच्छालाई हामीले दबाइरहन सकेनौँ र एकछिन आपसमा खेलेर चित्त बुझायौँ। देशमै राम्रो क्रिकेट मैदानको अभाव रहेको अवस्थामा अर्जुन चौपारी गाउँपालिकाको यो कदम सराहनीय छ र हामी जिल्ला क्रिकेट सङ्घको तर्फबाट यसलाई प्रभावकारी ढङ्गबाट छिट्टै सम्पन्न गराइयोस् भन्ने चाहना राख्दछौँ। यसले जिल्लाको क्रिकेटमा मात्र होइन, सँगसँगै पर्यटनमा पनि एउटा मिसाल कायम गर्नेछ भन्दै सम्बन्धित सरकारवाला सम्पूर्णको ध्यानाकर्षण गराउन चाहन्छौँ।
नमस्ते, मेरो नाम दिवाकर थापा, स्याङ्जा जिल्ला क्रिकेट सङ्घको अध्यक्ष। अहिले हामी यहाँ थाप्ले क्रिकेट खेल मैदानमा छौँ। यो चाहिँ अर्जुन चौपारी गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित रहेको छ र हामी चाहिँ आज स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार स्याङ्जा बजारबाट यहाँसम्म आउनलाई लगभग हामीलाई 2 घन्टा जति लाग्यो। र यो जुन हामी सुरुवात गरेको थियौँ, जुन यो फोटोमा मात्रै देखेको थियौँ हामीले यो माथि यस्तो ग्राउन्ड छ भनेर, र हामी सोचेभन्दा निकै नै हाइटमा पनि रहेको रहेछ। लगभग 1907 मिटरको हाइटमा रहेको यो मैदान रहेको रहेछ। योभन्दा अगाडि हामी बिरुवा गाउँपालिकामा नि गएको थियौँ। बिरुवा गाउँपालिकाको वडा नम्बर 8 मेथाबुरुङ अवस्थित बुरुङ चौकीमा चाहिँ पुष्प मदन खेल मैदान रहेको थियो। त्यसमा पनि लास्ट टाइम हामीले हाई अल्टिच्युड ट्रेनिङ क्याम्प भनेर गर्ल्सको हाम्रो वुमेन्स टिम, जिल्लाको वुमेन्स टिमलाई चाहिँ हामीले त्यहाँ हाई अल्टिच्युड ट्रेनिङ पनि गर्ने तरिकाले र एउटा सो म्याचको तरिकाले पनि हामीले त्यहाँ गरेका थियौँ। त्यस्तै गरी हामी आज यहाँ अर्जुन चौपारीमा पनि हाई अल्टिच्युड त्योभन्दा पनि अझै माथिको हाइटमा रहेको भएर हामी आएको थियौँ। र सुरुमा हामी के अरे स्याङ्जा बजारबाट आउँदा त अब हाइट कति नै होला भन्ने लागिरहेको थियो, तर हामी सोचेभन्दा चाहिँ अलिक धेरै नै हाइटमा रहेको रहेछ। र तल आउँदाखेरि अलिक गर्मी गर्मी थियो। जब हामी माथि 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 आउँदै गऱ्यौँ त्यहाँ चाहिँ अलिकति हावा पनि चिसो, यहाँको मौसम पनि एकदम शीतल हो, हामीलाई नै एकदम रमणीय पनि लाग्यो र एकदमै शान्त होइन। अब यो ठ्याक्कै यो हाम्रो दरे देउराली मन्दिरको काखमा रहेको यो ठ्याक्क मैदान रहेको जस्तो देखिन्छ ठ्याक्कै यो एउटा हाइटमा। र सम्भवतः यहाँ आउनलाई अलिकति बाटो पनि राम्रो, केही ठाउँमा बाहेक जस बाटो चाहिँ राम्रो देखिएको छ। र यो मैदान जुन बनेको अवस्थामा हामीले यो देखेको छौँ, जुन यो सुरुवात भएको छ क्रिकेट मैदान, जुन हाम्रो जिल्लामा अहिलेसम्म यो क्रिकेट खेल मैदान भनेर चाहिँ बनाएको अवस्था नभएको हुँदा यो अर्जुन चौपारी गाउँपालिकामा पनि अझ सन्दीप लामिछानेकै आफ्नै जन्मस्थल भएको ठाउँमा यो क्रिकेट खेल मैदान जुन बन्न लागेको छ, यसमा हामी पनि एकदमै हाम्रो जिल्ला क्रिकेट सङ्घ पनि एकदमै खुसी छौँ। र भविष्यमा यो क्रिकेट खेल मैदान एउटा हाई अल्टिच्युडमा एउटा ठुलो रङ्गशाला, क्रिकेट रङ्गशाला बन्ने र इन्टरनेसनल लेभलमै यो अलिकति यो मैदानको चाहिँ अहिले भर्खरै स्टार्टिङ मात्रै भएको छ खन्नलाई, र अझै यसको जग्गा एरिया अझै ठुलो गराउने प्लानिङमा रहेको हामीले जानकारी पाएका छौँ। र यहाँको स्थानीय र हाम्रो अर्जुन चौपारी गाउँपालिका तथा हाम्रो यहीँकै वडा नम्बर 5 का वडा अध्यक्षज्यू, सम्पूर्ण टोल संस्था होइन, आमा समूह आज यो जुन वृक्षारोपणमा आएर यो मैदानलाई संरक्षण गर्नलाई जुन वृक्षारोपण गर्नुभएको छ, यो हामीलाई पनि एकदम खुसी लागेको थियो र रमाइलो पनि लाग्यो। यहाँ आउँदाखेरि रमाइलो पनि भयो, नयाँ कुराहरू हामीले देख्न पाइयो र हाम्रो पनि यो जिल्लामा क्रिकेट मैदान गराउनुपर्छ भन्ने जुन हाम्रो पनि एउटा जुन अभियान थियो, यो यहाँ अर्जुन चौपारीबाट पनि एउटा राम्रो सन्देश जानेछ भन्ने आशा गरेका छौँ। र सम्बन्धित निकायहरूलाई पनि यो ध्यान आकर्षण गर्न चाहन्छौँ कि यो क्रिकेट खेल मैदानलाई यहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुनेछ र यसलाई पनि हामीले भव्य प्रचार प्रसार गरेर देश विदेश सम्पूर्ण दर्शकमानहरूलाई यो ठाउँलाई हामीले कसरी हुन्छ माथि अगाडि बढाउने र यसलाई स्तरोन्नति कसरी गर्न सकिन्छ, हाम्रो सरकारहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। र म आफू जिल्ला क्रिकेट सङ्घ स्याङ्जा तथा गण्डकी प्रदेश क्रिकेट सङ्घको पदाधिकारी भएको नाताले नेपाल क्रिकेट सङ्घलाई पनि हाम्रो यस स्याङ्जा जिल्लाको अर्जुन चौपारी थाप्ले क्रिकेट मैदानलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। सम्बन्धित हाम्रो नेपाल क्रिकेट सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई हाम्रो यो थाप्ले क्रिकेट ग्राउन्ड अब बन्दैछ र हाम्रो पनि अब यो स्याङ्जा जिल्लामा हाई अल्टिच्युडको ग्राउन्ड हुने हुँदाखेरि पछि भविष्यमा हाम्रो नेपाल क्रिकेट सङ्घकोबाट पनि केही कार्यक्रमहरू हामीले आयोजना गर्न सकिने अथवा ट्रेनिङ प्रोग्रामहरू अथवा अरू केही इभेन्टहरू हामीले गर्न सक्छौँ भन्ने चाहिँ हामीले आश लिएका छौँ। र आशा छ यो ठाउँमा पछि धार्मिक स्थलको यो पर्यटकीय स्थल यहाँ हाम्रो हुँदाहुँदा एउटा स्पोर्ट्सको खेलको पनि पर्यटकीय स्थल बन्नेछ भन्ने हामीले आशा गरेका छौँ र सम्भावना एकदम बोकेको ठाउँ छ र हाम्रो आफ्नै यो ठाउँमा जन्मिएका सन्दीप लामिछाने, उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो आफ्नो ठाउँलाई पनि भव्य रूपमा प्रचार प्रसार गरेर, हैन, यो ठाउँको लागि पनि माथि उचाल्नुहुनेछ भन्ने आश गरेका छौँ। यो हाम्रो सम्पूर्ण स्याङ्जा जिल्ला क्रिकेट सङ्घको परिवारको तर्फबाट हाम्रो यस ठाउँका सम्पूर्ण स्थानीय बासिन्दाहरू, वडा अध्यक्षज्यू, सम्पूर्ण हाम्रो जग्गादाताज्यूहरूलाई पनि, हैन, जसले जुन आफ्नो ठाउँमा एउटा क्रिकेटको खेललाई हामीले अगाडि बढाउनुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर आफ्नो ठाउँमा जुन यो एउटा सुरुवात गर्नुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण गाउँपालिका, हाम्रो विशेष त हाम्रो प्रकाश तिवारी सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको हाम्रो जुन आग्रह उहाँले गरेर हामीलाई चाहिँ यहाँ, हामीलाई पनि यहाँ आज हेरौँ कस्तो रहेछ भनेर जुन उहाँले एउटा हामीलाई आग्रह गर्नुभएको थियो, हामी पनि हाम्रो जिल्ला क्रिकेट सङ्घको तर्फबाट, हाम्रो तर्फबाट के के टेक्निकल सपोर्टहरू गर्न सक्छौँ, त्यो पनि हामीले आगामी दिनमा गाउँपालिकासँग हामी समन्वय गरेर अगाडि बढ्नेछौँ भन्दै सानो यहाँहरूलाई अब जानकारी गराउन चाहन्छु।